त्रिपिटक भनेको के हो भन्दाखेरि थ्री बास्केट्स अफ टिचिङ भन्छ हैन। त्रिपिटक, पिटक पिटक भनेको चाहिँ हामीले पेटारी भने जस्तै हो। बाजे भएर बाउ हुन्छ, बाउ भएर मात्रै छोरा हुन्छ र छोरा भएर मात्रै नाति हुन्छ। त्यहाँ छु मन्तर भन्ने बित्तिकै भगवानले प्रभुले त्यहाँ निकालिदिने त्यस्तो केही पनि हुँदैन। Buddha was born in Nepal भनेर मात्रै पुग्दैन। What was exactly Buddha has taught भन्ने, बुद्धले के सिकाएको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। विदेशमा रुखमा पहिलो पैसा फल्दैन। विदेशमा चाहिँ पैसा भन्दा पनि पासोमा पर्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले पैसा कमाउन गएको हो या पासोमा पर्न गएको हो भन्ने कुरामा पनि अलिकति हामीले सजग हुनुपर्छ। यो युग भनेको चाहिँ हामीले होडबाजीको युग, तछाड मछाडको युग त हो। 21st सेन्चुरीमा अहिले हामी छौँ। हामीले पुरानै सोच लिएर पनि हुँदैन, तर पनि धर्म परिवर्तन गर्ने र आफ्नो धर्मलाई लत्याएर, आफ्नो संस्कृतिलाई लत्याएर, आफ्नो परम्परालाई लत्याएर, वेशभूषालाई लत्याएर, चाडपर्वलाई लत्याएर चाहिँ पश्चिमी हावभाव अथवा चाहिँ खोक्री आडम्बरमा चाहिँ हामीले लाग्नुहुन्न।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ परिवर्तन टिभी। परिवर्तन टिभीमा आज मैले एकजना यस्तो व्यक्तिलाई निम्तो आएको छु जसको 4 वर्षको एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टभित्र उहाँले त्रिपिटकभित्रको, त्रिपिटक भनेको सामान्यतया 100 ठेलीको हुन्छ, 100 ठेलीभित्रको 16 ठेलीलाई चाहिँ उहाँले 4 वर्ष प्रोजेक्टभित्रमा नेपालीमा अनुवाद गर्दै हुनुहुन्छ। यसैको पेरिफेरीमा रहेर आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ टिका शेर्पा। टिका शेर्पा आइसक्नु भएको छ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई परिवर्तन टिभीमा।
हजुर, हजुर, धन्यवाद।
तपाईँले 4 वर्षको प्रोजेक्ट लिनुभएको छ, यो भित्रमा कति बितिसकेको छ र कति काम गरिसक्नु भएको छ?
हजुर, यो अब 4 वर्षे हाम्रो यो योजना परियोजना हो। यो चाहिँ राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना हो। यो चाहिँ 4 इयर्सको प्रोजेक्ट हो हैन। अनि यो 4 इयर्समा चाहिँ अब हामीले अहिले अब 100 ठेली त्रिपिटकबाट 16 ठेली चाहिँ प्रज्ञा पारमिता हो। यो 16 ठेली प्रज्ञा पारमिता चाहिँ एकदम गम्भीर उच्चतम ज्ञानले भरिएको भगवान बुद्धको अमृतमय वचन भएको कारणले हामीले यसलाई चाहिँ अब अहिलेसम्म चाहिँ भोट भाषामा मात्रै छ यो भोट लिपिमा। अनि हामी नेपालीहरूले अब धेरै जस्तोले भोट लिपि नबुझ्ने भए, अनि पाली भाषामा भएको त झन् पाली नबुझ्ने भयो, अब संस्कृतमा भएको नि सर्वसाधारणले नबुझ्ने भयो होइन। अनि हामीले चाहिँ अहिले संस्कृतलाई ट्याली, संस्कृत रुट टेक्स्ट, पहिलाको मूल टेक्स्ट हुन्छ नि त्यसलाई र अनि भोटमा 8औँ शताब्दीमा भोट भाषामा अनुवाद गरिएको त्यो टेक्स्टलाई चाहिँ हामीले ट्याली गरेर भिडाएर चाहिँ अनि एउटा चाहिँ एकदम राम्रो खालको अथेन्टिक एउटा नेपाली ट्रान्सलेसन अनुवाद चाहिँ हामी गरिरहेको छौँ।
सुरुमा दर्शकहरूलाई अलिक कन्फ्युज पनि होला, यो त्रिपिटकको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, त्रिपिटकको बारेमा चाहिँ अब खास भन्ने हो भने त्रिपिटक भनेको के हो भन्दाखेरि थ्री बास्केट्स अफ टिचिङ भन्छ होइन। त्रिपिटक, पिटक पिटक भनेको चाहिँ हामीले पेटारी भने जस्तै हो। पेटारी भनेको मतलब कुनै पनि एउटा डालो भनौँ।
थ्री भनेको थ्री पार्ट्समा
तिनवटा डालो। तिनवटा डालोभित्र भगवान बुद्धको 84,000 धर्मस्कन्ध सबै त्यो तिनवटा डालोमा चाहिँ क्याटेगोराइज गरेको छ। जस्तै अब सबै एकै ठाउँमा गर्दाखेरि त अलि यो सबै चाहिँ मिक्स मार्क्स भयो है, मान्छे झन् कन्फ्युज हुने भयो। अनि तिनवटा डालो बनाएर चाहिँ हालियो। त्यो तिनवटा डालो चाहिँ सबैभन्दा पहिला डालो के हो त सूत्रपिटक, अनि दोस्रो डालोभित्र के छ विनय पिटक, तेस्रो डालोभित्र के छ अभिधर्म पिटक। भनेको मतलब अब सूत्रपिटक चाहिँ ज्ञानको कुराहरू भए हैन। सूत्रपिटक चाहिँ ज्ञानकै कुरा हो, यो फिलोसफी हो, त्यो चाहिँ फिलोसफी कस्तो दर्शन हो भन्ने। अनि त्यो विनय पिटक त नियमको बारेमा, भिक्षु र भिक्षुले कस्तो खालको लुगाहरू लाउनु मिल्छ, कस्तो लाउनु मिल्दैन, कस्तो खान मिल्छ, कस्तो खान मिल्दैन, कतिखेर कहाँ सुत्ने, कसरी सुत्ने, कसरी हिँड्ने भन्ने भयो, त्यो चाहिँ नियमको बारेमा हो विनय। अनि अभिधर्म पिटक भनेको त अब जातक कुराहरूदेखि लिएर भगवान् बुद्धको पहिलेका ती धेरै कुराहरू त्यहाँ हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ विशेष सूत्रपिटक, त्यो त्रिपिटकको सूत्रपिटकभित्रबाट प्रज्ञा पारमिता 16 ठेली हामीले गरिराखेको हो।
यो 16 ठेली प्रज्ञा पारमिताभित्र चाहिँ कस्तो खालका कुराहरूले समेट्नुहुन्छ तपाईँहरूले?
हजुर, यो चाहिँ खास दर्शन हो, यो चाहिँ शून्यताको दर्शन हो। भगवान् बुद्धले गम्भीर शून्यताको दर्शन चाहिँ यो 16 ठेलीभित्र छ। भगवान् बुद्धले जुन भारतको राजगिरीमा गिद्धकूट पर्वतमा चाहिँ जुन लक्षण रहित भन्ने छ एउटा, भनेको मतलब चाहिँ कुनै पनि भनेको शून्यता भन्नाले केही छैन भने होइन, रित्तो घर, रित्तो कप, रित्तो बोतल जस्तो होइन यो। शून्यता भनेको चाहिँ तपाईँको कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता छैन। त्यो वस्तुहरू व्यक्ति, गति, मति, गुणधर्म, प्रकृतिहरू चाहिँ त्यति बेला एक्जिस्टमा आउँछ जब चाहिँ त्यो धेरै कम्पोनेन्टहरूले त्यसलाई चाहिँ इन्टरलिङ्क, इन्टरडिपेन्डेन्टको आधारमा मात्रै उत्पन्न हुन्छ, एक अर्कामा निर्भर भएर हुन्छ। आज म एकदम हजुरलाई चाहिँ एकदम सरल भाषामा भनौँ, गाउँले भाषामा भनौँ न होइन, बाजे भएर बाउ हुन्छ, बाउ भएर मात्रै छोरा हुन्छ र छोरा भएर मात्रै नाति हुन्छ। त्यहाँ छु मन्तर भन्ने बित्तिकै भगवान्ले, प्रभुले त्यहाँ निकालिदिने त्यस्तो केही पनि हुँदैन। भगवान् बुद्धको दर्शन चाहिँ त्यस्तो गम्भीर हो। त्यही भएर प्रति इत्य समुत्पाद भनेको नि त्यो हो। कुनै पनि वस्तु उत्पन्न हुन्छ त धेरै कारणहरूले गर्दाखेरि उत्पन्न हुन्छ, नत्र आफै छु मन्तर भन्ने बित्तिकै केही पनि उत्पन्न हुँदैन। त्यस्तो खालको दर्शन चाहिँ शून्यतावादको दर्शन हो, शून्यताको दर्शन।
तपाईँहरूले 16 ठेलीलाई चाहिँ नेपालीमा अनुवाद गर्दै हुनुहुन्छ, त्यो अनुवाद गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर हजुर, यहाँले बडो राम्रो प्रश्न गर्नुभयो। Buddha was born in Nepal भनेर त्यो जताततै हामी देख्छौँ नि, जताततै मान्छेले चाहिँ त्यो नारा लगाएको हामी देख्छौँ होइन। नारा लगाउनु निश्चय पनि नराम्रो होइन, राम्रो हो। Buddha was born in Nepal भनेर चाहिँ त्यो राम्रै कुरा हो। तर पनि Buddha was born in Nepal भनेर मात्रै पुग्दैन। What was exactly Buddha has taught भन्ने, बुद्धले के सिकाएको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले बुद्धले चाहिँ जस्तै खालि यो के घर छोड्ने मात्रै भन्ने हो कि यो लुगाहरू राम्रो पनि लाउन नपाउने, गेरु वस्त्र धारण गरेर भएको कपाल पनि काटेर मुण्डन गरेर चाहिँ
टाइम समाप्त गर्न नपाउने भनेको हो कि होइन?
हो त्यस्तो चाहिँ अब यो के मिठो पनि खान नहुने रे, राम्रो ठाउँ पनि लाउनु नहुने रे, गीत पनि गाउनु रे, त्यस्तो मात्रै भन्नुभयो त त्यो होइन। त्यसमा चाहिँ तपाईँको किनभने बुद्धले चाहिँ यो Buddha was born in Nepal भनेर मात्रै पुगेन नि, उसको कोर म्यासेज के हो, दैनिक जीवनमा बुद्ध दर्शनले कस्तो खालको प्रभावहरू पर्दछ, सोच परिवर्तनको लागि, विकासको लागि, अनि सोच परिवर्तनको लागि, सामाजिक रूपान्तरणको लागि चाहिँ भगवान् बुद्धको दर्शन चाहिँ एकदम चाहिँ रामबाण साबित भएको छ। त्यस कारणले पनि हाम्रो चाहिँ यो उद्देश्य भनेको चाहिँ के हो त एक्ज्याक्टली खास रूपमा चाहिँ भगवान् बुद्धले कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन, परनिर्भरताको आधारमा मात्रै देखा पर्ने हो र ती देखा परेका प्रतिभाषित र देखा परेका वस्तुहरू पनि नाश पान्छन्, क्षण क्षणमा त्यो नाश पान्छ, विनाशील छ भन्ने कुरा चाहिँ बोध गराउन लागि हामीले यो अनुवाद गर्न लागिरहेको।
यो तपाईँहरूले अनुवाद गरेर मार्केटमा ल्याइसकेपछि यो चाहिँ जसले पढ्दा पनि हुने, जसले पनि बुझ्ने खालको आउँछ होइन?
हजुर हजुर, हो यो यसमा चाहिँ यो चाहिँ भगवान् बुद्धले खास बताउनु भएको चाहिँ के रहेछ त, हो चाहिँ के छ त, त्यो भित्र के छ, त्रिपिटक भन्छन् मान्छेहरूले, अब केही पनि बुझेको छैन अहिले त। तर पनि त्यो पढिसकेपछि बजारमा आइसकेपछि चाहिँ जस्तै पाठकहरूको हातमा परिसकेपछि चाहिँ यो अनित्य भनेको के रहेछ, क्षणभङ्गुर भनेको के रहेछ, मान्छेको जीवन हिजो छ आज छैन, आज भएको मान्छे भोलि हुँदैन, यो क्षणभङ्गुर छ भन्नेको अर्थ चाहिँ के रहेछ त, कुन कुन आधारमा यो क्षणभङ्गुर हो, कुन कुन आधारमा चाहिँ यो वस्तु, व्यक्ति, पदार्थ, गति, मति, गुण, धर्म, प्रकृतिहरू सबै चाहिँ परिवर्तनशील छ, के को आधारमा भनेर रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले 100% नबुझ्ला, तर केही प्रतिशत उहाँहरूले बुझ्नुहुन्छ।
यो 100 ठेली त्रिपिटकबाट किन 16लाई मात्र अनुवाद गर्ने तपाईँहरूले निर्णय बनाउनु भयो, यसमा जिस्ट कुरा चाहिँ के हो?
हजुर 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 हजुर, यो इन्ट्रेस्टिङ छ। 16 ठेली चाहिँ कस्तो हुन्छ भने त्यसमा विजडम सूत्र चाहिँ 16 ठेली हो। विजडम भनेको ज्ञान, त्रिपिटकभित्रको विजडम सूत्र एकदम भनेको दर्शन चाहिँ, मेन दर्शन चाहिँ उसले चाहिँ खालि दर्शन मात्रै फोकस गरेको छ कि यो 16 ठेली चाहिँ शून्यताको दर्शन, शून्यताको गम्भीर दर्शन भएको कारणले हतपत मान्छेले त्यति साह्रो बुझ्दैनन्, यो त्यति सजिलो बुझ्ने होइन। यो अलि हाई लेभलको मान्छेले, धेरै पढी लेखेको मान्छेहरूले, अनि यो दिमाग धेरै मन्थन गर्ने मान्छेहरूले एकदम बुझ्दैन, अलिक बुझ्दैन।
दर्शन भनिसकेपछि त्यतिकै सानो मान्छेले बुझ्दैन होइन?
किन बुझ्दैनन् भन्दाखेरि म हजुरले एउटा भनौँ, जस्तै प्रति समुत्पाद भन्यो, भगवान् बुद्धले प्राप्त भएको ज्ञानमा चार आर्य सत्य भनेको उसको फर्स्ट हो होइन। चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य भनेको त चार आर्य सत्य भयो। त्यो त अब कसरी दुःख हुन्छ, दुःख हुन्छ र उत्पन्न हुने ठाउँ पनि हुन्छ, र उत्पन्न हुन्छ भनेर चुप लागेर बस्ने होइन, त्यसलाई निरोध गर्ने, त्यसलाई ब्लक गर्ने उपाय पनि हुन्छ भनेर भने होइन थर्डमा चाहिँ। अनि चौथोमा चाहिँ मार्ग हुन्छ, त्यसको लागि आर्य अष्टाङ्गिक मार्ग अपनायो भने चाहिँ अनि यो संसारबाट हामी दुःखबाट चाहिँ बिस्तारै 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 मुक्त हुनसक्छ, फ्री रिलिज हुन्छ, त्यो बिस्तारै बिस्तारै फ्री हुनसक्छ भन्ने त्यसको त्यो सिक्वेन्सहरू चाहिँ स्टेप बाई स्टेप दिएको चाहिँ चारवटा सत्य भयो होइन। तर पनि प्रतीत्य समुत्पादको ज्ञान पनि बुद्धले पाउनु भएको थियो अरे भनेपछि त प्रतीत्य समुत्पाद भनेको के हो? डिपेन्डिङ एराइजिङ भनेको मतलब चाहिँ एभ्री सब्सटेन्सहरू चाहिँ डिपेन्ड हुन्छ। जस्तै अब सानो कण धेरै कणहरूले एउटा कण हुन्छ, धेरै अंशको कणले एउटा कण हुन्छ र हजारौँ कणले एउटा सानो एउटा थोपा भन्ला अथवा एक मुठी माटो भन्ला, त्यस्तोमा चाहिँ एक्जिस्ट हुन्छ क्या। त्यो भएको कारणले तर त्योभन्दा त्यो कणलाई छुट्याउँदै जाने हो भने त फेरि शून्यता हो। कुनै पनि वस्तुको आफ्नो स्वतन्त्र सत्ता हुँदैन, शून्य। त्यस्तो कुराहरू सिकाउन लागि चाहिँ हामीले अनि यो 16 ठेली नै, 16 ठेली पनि 3 भागमा विभाजित छ। यो 16 ठेली प्रज्ञा पारमिता, हजुर, यो 3 ठेलीमा चाहिँ हजुर यो 3 भागमा चाहिँ कसरी हुन्छ अलिकति हामी त्यसको टेक्निकल टर्म चाहिँ यस्तो हुन्छ, विपुल, मध्यम र परित्त भन्छौँ।
त्यो पनि भनिदिनुहोस् न।
विपुल भनेको धेरै भनेको, त्यो धेरै चाहिँ शतसहस्रिका प्रज्ञा पारमिता 12 ठेलीको हुन्छ। शतसहस्रिका भनेको चाहिँ हजार, 100,000 भनेको 1 लाख हो नि, 1 लाख लाइन्सको पङ्क्तिको चाहिँ शतसहस्रिका प्रज्ञा पारमिता, त्यो चाहिँ 12 ठेलीको हुन्छ। अब मध्यम भने मैले अघि हजुरलाई मध्यम चाहिँ पञ्चविंशति प्रज्ञा पारमिता भनेको पञ्चविंशति भनेको 25,000 लाइनको पङ्क्तिको एउटा हुन्छ फेरि प्रज्ञा पारमिता, त्यो चाहिँ मिडियम हो, त्यो मध्यम हो है। अब परित्त अथवा चाहिँ लघु सबभन्दा छोटो प्रज्ञा पारमिता चाहिँ 8,000 लाइनको हुन्छ। यो चाहिँ अष्टसहस्रिक प्रज्ञा पारमिता भन्छ, 8,000 लाइन्सको प्रज्ञा पारमिता हुन्छ, त्यो चाहिँ सबभन्दा छोटो। त्यो भएको कारणले अब आफ्नो गच्छे अनुसार, आर्थिक स्थिति अनुसार चाहिँ कसैले त्यो लघु किन्नला, अलि ठिकै छ आर्थिक राम्रो छ भने उसले चाहिँ मध्यम खालको किन्ला हजुर।
मध्यम किन्ला।
अझ पनि होइन उसँग राम्रो छ उसको स्थिति, आर्थिक स्थिति भने नि उसले त्यो 12 ठेली पनि 16 जम्मा 16 ठेली उसले किन्ला, त्यसलाई चाहिँ शतसहस्रिक प्रज्ञा पारमिता किन्ला उसले। त्यो भएको कारणले हामीले यो 3 क्याटेगोराइज गर्नुको कारण पनि त्यो मान्छेको स्थिति अनुसार उहाँहरूले लिन सकुन् भनेको, सबैजनालाई त्यो एउटा 16 ठेली बोकाउने भन्ने कुरा होइन।
भनेपछि 16 ठेली प्रज्ञा पारमिताभित्र चाहिँ त्रिपिटकभित्र जे कुरा छ त्यसको जिस्ट कुराहरू, त्यसको इम्पोर्टेन्ट कुराहरू चाहिँ निकाल्नुहुन्छ होइन?
त्यो फिलोसफी चाहिँ हजुर एकदम एम्प्टिनेसको कुरा चाहिँ कुनै पनि चिजको आफ्नै स्वतन्त्र सत्ता हुँदैन। वस्तु, व्यक्ति, विषयहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ अब त्यो दर्शनमा चाहिँ के भनेको छ भन्दाखेरि स्वसिद्ध हुँदैन, कुनै पनि चिज स्वसिद्ध हुँदैन र छुमन्त्र भन्ने बित्तिकै कुनै पनि चिज उत्पन्न पनि हुँदैन। यो चाहिँ हाम्रो यो भगवान्ले दुःख दियो, भगवान्ले प्रभुले गरेर यस्तो भएको हो भन्ने चाहिँ बौद्ध दर्शनमा त्यस्तो विश्वास गर्दैन।
यो ठेली ठेली भनिराख्दा दर्शकहरूलाई अलिकति
हजुर, ए ठेली, हजुर ठेली भन्नाले हाम्रो हस् हस् हजुर, एक ठेलीमा त्यो फोलियो र बुक फर्ममा हुन्छ नि होइन।
कन्फ्युजन होला, त्यो पनि एक ठेलीमा कति भन्ने के के भन्ने त्यो पनि भनिदिनु न।
यो हाम्रो उहिलेको चाहिँ खालि फोलियो भनेको यस्तो लामो हुन्छ कि यस्तरी पल्ट्याउने, यस्तो बुक जस्तो हुँदैन।
अभिलेख राखिएको होइन?
हो त्यो हो, त्यसको अब त्यस्तो यसरी पल्ट्याउने एक एकवटा पेज गर्दै गयो भने 600 जति हुन्छ। अनि अगाडिको र पछाडिकोलाई अगाडिको एक पछाडिको दुई भनेर गर्ने हो भने, पेज नम्बर गर्ने हो भने 1200 पेजको हुन्छ, 1200 पेजको हुन्छ। तर त्यो एउटा सिँगैलाई चाहिँ एक पेज भन्ने हो भने 600 हुन्छ। त्यसको एउटा जमातलाई, एउटा सङ्ग्रहलाई हामी ठेली भन्छौँ।
यो 4 वर्ष तपाईँहरूले प्रोजेक्टको यर्स भनेर छुट्याउनु भएको छ, त्यतिमा कति चाहिँ गुजार गरिसक्नुभयो र कति प्रतिशत चाहिँ काम भयो तपाईँको त्यो जुन प्रोजेक्टभित्र?
हजुर हजुर, हो एकदम। अब अहिलेसम्म चाहिँ हामीले युद्ध स्तरमा लागिरहेका छौँ र युद्ध स्तरमा काम गरिरहँदाखेरि हामीसँग लगभग 25 जना मान्छे चाहिँ दैनिक रूपमा योसँग इन्गेज हुनुहुन्छ होइन, यसमा संलग्न हुनुहुन्छ। उहाँहरू चाहिँ विद्वानहरू, कोही बनारस पढेर आएकोहरू हुनुहुन्छ र यसमा चाहिँ महायान सम्प्रदायका चारैवटा सम्प्रदायका विद्वानहरू, आचार्यज्यूहरू, खेम्पो गुरुहरूलाई हामीले लिएका छौँ र लगभग 25 जना मान्छेले अहिले दैनिक रूपमा काम गरिरहनु भएको छ। यसमा 27% चाहिँ 27% कामहरू चाहिँ यसबाट सकिसकेको अवस्था हो। र मैले अघि हजुरलाई भने प्रज्ञा पारमिताको लघु प्रज्ञा पारमिता अथवा परित्त प्रज्ञा पारमिता सबभन्दा छोटो 8000 लाइनको चाहिँ सकेर हामी अहिले एडिटिङ फेसमा छौँ। हजुर
यसलाई म्यानेज गर्नमा तपाईँले कति चाहिँ कामहरू गर्नुभयो?
हजुर
अब त्यो जहाँ पाए त्यहीँ त्यो लेख्ने कुरा त्यस्तो कुराहरू हुँदैन होइन?
हो हो हो।
कहाँ चाहिँ यो यसको स्थल चाहिँ कहाँ हो, कसरी गरिरहनु भएको छ काम चाहिँ?
यसको चाहिँ नि अहिले यसको केन्द्रीय कार्यालय बौद्धमा छ, बौद्धमा शान्ति बाटिका नजिकै छ होइन। यसमा चाहिँ बौद्धमा छ। अनि यसलाई विभिन्न चरणमा विभिन्न ठाउँहरूमा यसको फुटकर रूपमा भइ पनि रहेको छ। हाम्रो कोही चाहिँ पाटनमा हुनुहुने मित्रहरू सधैँ बौद्ध आउनु नसक्ने भएकोले पाटनमै गरिरहनु भएको छ उहाँहरूले। तर हामी मर्ज चाहिँ हामी त्यो सेन्ट्रल अफिसमै गर्छौँ, हामी त्यहीँ चाहिँ गर्छौँ, मर्ज गर्छौँ होइन। अनि कोही कपनतिर पनि गरिरहेछ माथि गुम्बामा। अनि हामीले विभिन्न ठाउँमा विभिन्न चरणमा विभिन्न विद्वानहरूले गरिरहनु भएको छ। तर हामीले त्यो सबै ल्याएर चाहिँ ट्याली गरेर फेरि त्यसको सिक्वेन्स मिलाउँछौँ।
यो काम गर्नलाई कहाँबाट तपाईँ एउटा आफै अलिकति दार्शनिक भएकोले होइन, कसरी चाहिँ कोबाट चाहिँ इन्सपायर हुनुभयो अथवा आफैले के सेल्फ कन्क्लुजन गर्नुभयो, के हो त्यो कुरा?
हजुर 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 हजुर। यहाँले चाहिँ अब यस्तो हो, अब यहाँले बडो राम्रो प्रश्न गर्नुभयो होइन। यो चाहिँ यस्तो हुन्छ, कुनै पनि चिजहरू चाहिँ हामीले अलिकति नयाँ तरिकाले हामीले नेपालीहरूलाई हामीले अथवा राष्ट्रलाई एउटा हामीले के गरेर देखाउनुपर्छ। धेरै मान्छेहरूको चाहिँ अहिले युवाहरू चाहिँ विदेश पलायन हुने एउटा राम्रो जीवनको लागि होइन, उनीहरूले भन्छ कि अलिकति अलि स्ट्यान्डर्ड लाइफ होस् होइन, परिवारहरू सुखी होस् भन्ने हिसाबले विदेश पलायन हुन्छन्। तर विदेशमा रुखमा पैसा फल्दैन, विदेशमा चाहिँ पैसाभन्दा पनि पासोमा पर्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले पैसा कमाउन गएको हो या पासोमा पर्न गएको हो भन्ने कुरामा पनि अलिकति हामीले सजग हुनुपर्छ। कतिपय नेपालीहरू लुटिरहेका छन्, कति ठगिएका छन् होइन। त्यस्तो अवसरमा चाहिँ धेरै नेपालीहरूले के भन्ने गर्छन् भन्दाखेरि यो नेपाल खत्तम खत्तम भनेर मात्रै भन्नुहुन्छ क्या। नेपाल देश भनेको खत्तम, राजनीतिक नेताहरू पनि खत्तम, यहाँको चाहिँ सबै सिस्टमहरू खत्तम भन्छ। खत्तम हुँदैन कहिले पनि, देश कहिले खत्तम हुँदैन। नेपाल जस्तो गरेको तपोभूमि, उर्वरा भूमि, नेपाल जस्तो गरेको चाहिँ सनातन हिन्दू धर्मको यो तपोभूमि, बुद्ध धर्मको चाहिँ नि बुद्ध स्वयं जन्मिनु भएको ठाउँ, यो चाहिँ अत्यन्त कल्याणकारी, मोक्ष प्रदायक, अत्यन्त यो चाहिँ मङ्गलकारी देश हो यो ठाउँ, यो देश। त्यस कारणले हामीले यो देशलाई चाहिँ हामीले कहिले पनि यो देश खत्तम भन्नु हुँदैन। हामीले नै आफैले पहिला के गरेर देखाउनुपर्छ, के गरेर देशको लागि के गर्नुपर्छ। अनि हामीले अब नयाँ गर्ने क्रममा के चाहिँ गर्ने त, अब अरू त सबैले गरिरहेछ। अब यो ट्रान्सलेसन 8 शताब्दीदेखि अहिलेसम्म भएको छैन भनिसकेपछि यो म्यासिभ ट्रान्सलेसन, यो मेगा चाहिँ बृहत् अनुवादमा हामी लागौँ न त भन्ने विभिन्न चरणमा बैठक भइसकेपछि छलफल भए अनुसार नै अनि हामीले चाहिँ राष्ट्रलाई एउटा राष्ट्रिय दस्तावेजको रूपमा चाहिँ यो प्रज्ञा पारमितालाई उल्था गरेर चाहिँ राष्ट्रिय अभिलेखालय, सङ्ग्रहालयदेखि लिएर चाहिँ हाम्रो राष्ट्रको लागि एउटा सम्पत्ति चाहिँ तयार पारौँ, ताकि भविष्यमा नेपालमा चाहिँ प्रज्ञा पारमिता उल्था चाहिँ सबै उल्था भएको चाहिँ यो 16 ठेली उल्था चाहिँ नेपालमा भएको रे भनेर चाहिँ एउटा हामी एउटा रेकर्ड राख्नुको लागि, तोड्नको लागि पनि हजुर यो हामी काम गरिरहेछौँ।
एउटा सन्देश होइन। प्रज्ञा पारमिता यहाँहरूले ल्याइसकेपछि अब अझै 3 वर्ष, 1 वर्ष यहाँले गुजारिसक्नुभयो।
हजुर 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 3 वर्ष भइसक्यो।
अब 3 वर्षमा त्यो फिक्स के बजारमा आउँछ?
हुन्छ, हजुर आउँछ त्यो। हामीले किनभने त्यो तोकिएको समयभन्दा पहिले नै हामी काम सक्छौँ, तर पनि यो चाहिँ एकदम सेन्सिटिभ भएको कारणले यो चाहिँ धेरै सेन्सिटिभ छ। यो तपाईँ हामीले सोचेको जति सजिलो तरिकाले लिन्छौँ नि, यो त्यति नै गम्भीर छ, शब्दको पहिचानमा गम्भीर छ। यसको तपाईँको सैद्धान्तिक पक्षहरू होला, वैचारिक पक्षहरू होला, अनि फिलोसफिकल पक्षहरू अलिकति गाह्रो छ, जटिल कुराहरू छ यो। त्यस कारणले त्यस्तो भएको हुनाले हामी 4 वर्षमा जसरी पनि सघाउने भनेर हामी लागिपरेका छौँ।
गत 1-2 महिना मात्रै नेपालमा युपिएफले पनि एउटा प्रोग्राम गर्यो होइन, त्यो पनि कता कता धर्म प्रचार गर्यो भन्ने खालको एउटा थियो।
हजुर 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 हो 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 हो
त्यो वास्तवमा के हो त्यो? तपाईँले बुद्ध धर्मबारे यति धेरै ज्ञानहरू उठाउनु भएको छ, अब प्रज्ञा पारमितालाई ल्याउने कुरा गरिरहनु भएको छ सुरेशलीलाई, र त्यो बिचमा तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर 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 हो हजुर। त्यस्तो भइरहेछ यो यदाकदा चाहिँ। पहिला पहिला चाहिँ अब नेपाली जनता धेरै सोझो हुनुहुन्थ्यो होइन, अहिले पनि नेपाली जनता एकदमै सोझै हुनुहुन्छ। त्यसो भएर पनि अलिकति नेताहरूको चाहिँ आफ्नै मनमानीहरू मा कामहरू भइरहेको हुन्छ र नेपाली जनता धेरै सोचहरू हुन्छ। त्यस्तो भएको कारणले यस्तो सोझा जनताहरूलाई सजिलैसँग उनीहरूले प्रभाव पार्न सक्ने भएको कारणले आर्थिक प्रब्लम देखाएर होस् या अनेक प्रकारको उसलाई चाहिँ अनेक प्रकारको भनौँ न विदेश लानेदेखि लिएर चाहिँ अनेक प्रकारको आर्थिक कुरा होला, उसलाई धेरै चाहिँ सपोर्ट गर्ने भन्ने कुराहरू होला, यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ धर्म परिवर्तन गर्न बाध्य पनि तुल्याएको जस्तो हामीलाई लाग्छ। तर पनि हामीले अहिलेसम्म मान्छेले घरमा गएर धर्म परिवर्तन गरेको त हामीले देखेको छैन। तर पनि त्यो त्यति राम्रो होइन। किन राम्रो होइन भन्दाखेरि यो भूमि भनेको तपाईँको चाहिँ हिन्दू र बौद्धको अनादिकालदेखि प्राचीन कालदेखि चाहिँ यो चलि नै आइरहेको, यो एउटै रथको दुई पाङ्राहरू हो। त्यस कारणले सत्ता पक्षले पनि एउटा रथको दुई पाङ्रालाई एउटै मात्रै पाङ्रालाई सुमसुमायो भने अर्को पाङ्रा चाहिँ दुर्घटना पर्न सक्छ र त्यसको चाहिँ धेरै चाहिँ त्यो भएर दुर्घटना पर्न सक्ने भएको कारणले सचेत हुनुपर्छ, सत्ता पक्ष पनि सचेत हुनुपर्छ। र यदाकदा हामीले चाहिँ अनेक प्रकारको प्रोग्राम गर्ने, पिसको प्रोग्राम भनेर चाहिँ नामहरू ठुल्ठुलो नामहरू दिएर चाहिँ धर्म प्रचार गर्ने जस्ता गतिविधिहरू नदेखेको होइन। धेरै ठुल्ठुला पदमा बसेकाहरू पनि अलिकति चाहिँ आलोचित पनि हुनुभएको छ होइन। यो आलोचित हुनु स्वाभाविक हो। किन भन्दाखेरि तपाईँको जनता सोझो छ भन्दैमा उसले अनेक प्रकारले त्यो जुन भन्छ नि एकदम नदेखिने पाराले चाहिँ एउटा चाहिँ प्रचार प्रसार गर्ने जस्ता, सभागोष्ठी गर्ने जस्ता होइन, त्यस्तो गर्दाखेरि चाहिँ सत्ता पक्षले जुनै पनि जो सत्तामा पुग्नुहुन्छ नि उनीहरूले चाहिँ दुईचोटि चाहिँ गम्भीर भएर सोध्नुपर्ने हुन्छ। यो एकैचोटिमा ओके भनेर चाहिँ गर्नुभयो भने फेरि पनि आलोचनाको पात्र बन्न सक्ने सम्भावनाहरू पनि, खतरा पनि त्यत्तिकै छ। र यति मात्रै होइन, जसले गर्दा पछि देश चाहिँ कुनै पनि तपाईँको भनौँ न यो सैद्धान्तिक वार भन्छ नि हामी अहिले चाहिँ लोजिकल वारको चाहिँ चपेटामा नपर्ला भन्न सकिँदैन। त्यस कारणले हामी प्रत्येक नागरिकहरू सचेत रहनुपर्छ। आफ्नो धर्म, मान्छेले धर्म कहिले परिवर्तन गर्न सकिँदैन। उसको बाबुबाजे जस्तो धर्म छ त्यही धर्ममा हुन्छ उसको, र उसले दुई दिनको लागि आफ्नो सुखसायलको लागि आर्थिक प्रब्लमको लागि चाहिँ उसले मैले परिवर्तन गरेको हुँ भनेर खोके पनि वास्तवमा धर्म कहिले पनि परिवर्तन हुँदैन। न त यो सापेक्ष हुन्छ धर्म, न त निरपेक्ष हुन्छ। धर्म भनेको स्वतन्त्र हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले प्रत्येक जन्म प्रत्येक स्तरमा चाहिँ हामीले सचेत हुनुपर्दछ, नागरिकहरू सचेत हुनुपर्छ। र अहिले हजुरले कुरा उठाइहाल्नुभयो, प्रज्ञा पारमिता जस्तो गम्भीर सूत्र, सुनको अक्षरमा लेखिएका, रञ्जन लिपिमा लेखिएका गोल्डन टेम्पल पाटनमा तपाईँले दर्शन गर्न सक्नुहुन्छ। काठमाडौँको भगवान बहालमा थबहिलको तपाईँको अमृत साइन्स क्याम्पस पछाडि पर्छ यो, त्यहाँ पनि सुनले लेखिएको प्रज्ञा पारमिता हजुरले दर्शन गर्न सक्नुहुन्छ। आज पनि यो रेको भरमा हामीले कुरा गरेका छैनौँ। नागलोकबाट ल्याएको प्रज्ञा पारमिता भनेको नेपालमा मात्रै छ, विश्वको कहीँ पनि छैन। त्यस कारणले यस्तो चाहिँ महत्त्वपूर्ण दस्तावेजहरूलाई हाम्रो संरक्षण गर्नुपर्छ, उत्थान गर्नुपर्छ। यसको प्रचार प्रसारमा राज्य पक्ष पनि गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ।
यो प्रज्ञा पारमितालाई यहाँहरूले अहिले पाण्डुलिपि उतारिरहनु भएको छ, त्यो पछि त्यसलाई प्रकाशन गरेर ल्याइसक्दासम्मको के त्यो जहाँ पनि आर्थिक पक्ष जोडिन्छ होइन, त्यो आर्थिक पक्षलाई चाहिँ कसरी यहाँहरूले म्यानेज गरिरहनु भएको छ अथवा भनौँ के कसरी म्यानेज गर्ने सोचमा हुनुहुन्छ?
हजुर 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 जोडी छ हो। हजुर, अहिलेसम्म हो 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 जति नै हामीले नेपालीहरूले हामी जति पनि हामी योजनाहरू बनाउँछौँ तर गएर अर्थमा गएर लास्टमा ठोक्किन्छ त्यो योजनाहरू, र जब चाहिँ अर्थमा गएर ठोक्किन्छ ती योजनाहरू अनि लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छन् र जब अनि अधुरै रहन्छ। धेरै जस्तो योजनाहरू यस्तो हुन्छ। अर्थको आर्थिक पक्ष पनि एउटा हो त्यसको, र यसको लागि चाहिँ हामीले यो चाहिँ हामी समयमै सिद्ध्याउनको लागि, सफलतापूर्वक सम्पन्न गर्नको लागि चाहिँ सघाउनको लागि हामीले विभिन्न स्थानीय धार्मिक सङ्घ संस्थाहरू हुनुहुन्छ अहिले होइन, र विदेशमा रहनुहुनेहरूले पनि धेरै रुचि देखाउनु भएको छ यसमा। त्यसरी चाहिँ सबैजनाको आफ्नो गच्छे अनुसारको चन्दाहरू उहाँहरूले प्रदान गर्नुहुन्छ, त्यही अनुरूप अहिले चलिरहेको। किन भन्दाखेरि अन्तिम समयमा हामीले हेर्दाखेरि यसको लागत खर्च भनेको लगभग 4 करोडको छ र हामीले सरकार पक्षसँग पनि अहिले सरकार पक्षसँग पनि हामीले विभिन्न चरणमा हाम्रो कुराहरू भइरहेको छ, वार्ता भइरहेको छ। र अहिलेसम्म चाहिँ तपाईँको यो स्थानीय सङ्घ संस्थाहरूबाट र दानपतिहरूबाट नै उहाँहरूको सहयोगबाट नै चलिरहेको छ।
यो सरकार पक्षबाट केही त्यस्तो पाउनु भएको छ, त्यस्तो आश्वासन पाउनु भएको छ अथवा?
आश्वासन छ, आश्वासन छ। अब यो चाहिँ तपाईँको हालसालै हाम्रो चाहिँ यो culture tourism civil aviation ministry छ नि, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो एकजना राज्यमन्त्री हुनुहुन्छ, उहाँसँग पनि हाम्रो कुरा भएको छ। यति मात्रै होइन, र अन्य चाहिँ हाम्रो भनौँ न अब पुरातत्व विभाग भनौँ, पुरातत्व विभागदेखि लिएर अन्य अरू अरू सँग पनि हाम्रो चाहिँ यो कुराहरू भइरहेको छ हजुर। र उहाँहरूको पनि विचार सकारात्मक छ र उहाँहरूले पनि एकदमै हामीलाई चाहिँ पोजिटिभ सल्लाह, एकदम सकारात्मक सल्लाहहरू, सुझावहरू दिइरहनु भएको छ।
अब हामी कुराकानीलाई छुट्याउँदैछौँ।
हस्।
तपाईँलाई केही त्यस्तो कुराहरू लागेको छ, यो चाहिँ मैले यो मिडियाबाट थ्रु गर्न पाएँ, भन्न पाएँ, होइन, एकदम राम्रो हुन्थ्यो होला भनेर के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर हो। हजुर, यो परिवर्तन टिभी मार्फत चाहिँ अब हजुरहरूको यो चाहिँ राम्रो छ, मैले पनि सुनिरहेको थिएँ। यो अनलाइन टिभी भनौँ न होइन, अनलाइन न्युजहरूमा मध्येमा यो हाम्रो परिवर्तन खबर भन्ने मैले पहिलादेखि सुनेको थिएँ। जति पनि हाम्रो यो परिवर्तन खबरलाई माया गरेर तपाईँहरू जुन दैनिक श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो परिवर्तन टिभी मार्फत चाहिँ अहिले चाहिँ यो युग भनेको चाहिँ हामीले होडबाजीको युग, तछाड मछाडको युग त हो। 21st सेन्चुरीमा अहिले हामी छौँ। हामीले पुरानै सोच लिएर पनि हुँदैन, तर पनि धर्म परिवर्तन गर्ने र आफ्नो धर्मलाई लत्याएर, आफ्नो संस्कृतिलाई लत्याएर, आफ्नो परम्परालाई लत्याएर, वेशभूषालाई लत्याएर, चाडपर्वलाई लत्याएर चाहिँ पश्चिमी हाउभाउ अथवा चाहिँ खोक्री आडम्बरमा चाहिँ हामीले लाग्नुहुन्न। यसको मतलब चाहिँ पश्चिमको सबै कुराहरू खराब भन्ने होइन। पश्चिममा धेरै कुरा, वेस्टर्न वर्ल्डमा धेरै राम्रो कुराहरू पनि छन्। उनीहरूको ती राम्रो कुराहरूलाई हामीले फिल्टर गरेर लियौँ, छानेर लियौँ। तर पनि त्यो लिने भन्दैमा तपाईँको आफ्नै अमूल्य संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजलाई कहिले पनि नभुलौँ। अनि जति पनि युवा साथीहरूले यहाँ अहिले परिवर्तन टिभी हेरिरहनु भएको छ, तपाईँहरूले पनि के गर्नुपर्छ भन्दाखेरि आफ्नो धर्म, संस्कृति, परम्परालाई माया गरौँ, आफ्नो देशलाई माया गरौँ। र यस्तो भन्दै अब तपाईँहरूले जो जसले चाहिँ हेरिरहनु भएको छ, आज हामीले छलफल गऱ्यौँ प्रज्ञा पारमिता भनेको के हो भने, प्रज्ञा भनेको ज्ञान हो, पारमिता भनेको यो ज्ञानलाई बोध गरेर भव दुःख पार गरेर जाने भएको कारणले यो पारमिताको नामले, प्रज्ञा पारमिताको नामले यो सूत्र प्रसिद्ध छ र यसलाई हामीले उल्था गरिरहेका छौँ र निकट भविष्यमा नै तपाईँहरूको हात पर्ने गरेर चाहिँ हामी काम गरिरहेको छौँ। यसमा तपाईँहरूको पनि सल्लाह, सुझाव, सहयोग छ भने सहयोगको लागि हामी सदा अपेक्षा राख्दछौँ।
हस्, धन्यवाद आइदिनु भयो कार्यक्रममा, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, यहाँलाई पनि अब जुन चाहिँ अहिले तपाईँले यस्तो युवा भएर पनि सानै उमेरमा पनि तपाईँले चाहिँ गम्भीर दर्शनका कुराहरू सोध्नुभयो। यस्तै गरिकन तपाईँहरूको सबै टिमलाई र विशेष गरिकन हाम्रो परिवर्तन खबरको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र मुरी मुरी धन्यवाद र तपाईँहरूको सफलताको लागि पनि म कामना गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो सोरठेली त्रिपिटकका अनुवादक, त्यस्तै बुद्ध वचन अनुवाद समितिका अध्यक्ष टिका शेर्पा हुनुहुन्थ्यो। उहाँ आइदिनु भयो, धेरै कुरा राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म धनबल पनि ओझेलिन्छु। नमस्कार।